सम्पूर्णमा नमस्कार। म प्रशिक्षक रेन्जर महेश घरती मगर। आज चाहिँ तपाईहरुमाझ गण्डकी प्रदेश वनरक्षक सम्बन्धी चाहिँ पहिलो च्याप्टरको चाहिँ पहिलो भाग लिएर चाहिँ उपस्थित भएको छु। तपाईहरुले चाहिँ एकदमै सोधिराख्नु भएको प्रश्न, तपाईहरुको चाहिँ यो बुक अनुसार चाहिँ वन क्षेत्रको डाटा चाहिँ फरक फरक भयो। अहिलेको चाहिँ एक्ज्याक्ट चाहिँ फरेस्टको डाटा अथवा वनको डाटा चाहिँ के हो भनेर सोधिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नेपालको चाहिँ कुल वन क्षेत्रफल के कति रहेको छ, त्यसैगरी प्रदेश वाइज वनको क्षेत्रफल के कति छ, त्यसैगरी भौगोलिक विभाजन अनुसार वनको क्षेत्रफल के कति रहेको छ, त्यसैगरी प्रदेशभित्रको जिल्लागत वन क्षेत्र चाहिँ के कति रहेको छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई चाहिँ आज बुझाउन जाँदैछु। त्यसै गरी वनको परिभाषा चाहिँ के कस्तो रहेको छ, यो हेर्दाखेरि एकदमै सरल, एकदमै हेर्दाखेरि वनको परिभाषा अब चाहिँ के रहेको छ भन्ने कुरा पनि हेर्छौँ। वनको परिभाषा भन्नाले चाहिँ एकदमै सरल बुझिन्छ, तर चाहिँ वनको चाहिँ परिभाषा चाहिँ प्राविधिक रूपमा चाहिँ भन्नुपर्दाखेरि अलिकति चाहिँ हामीले चाहिँ पढ्नै पर्छ, जसले गर्दाखेरि तपाईहरुको चाहिँ लोकसेवा आयोगमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैगरी तपाईको चाहिँ यो गण्डकी प्रदेश वन मन्त्रालयको चाहिँ स्थापना कहिले भयो, गण्डकी प्रदेश वन मन्त्रालय अन्तर्गत चाहिँ के कति कार्यालयहरू रहेका छन् भन्ने कुरा चाहिँ म तपाईलाई चाहिँ विस्तृत रूपमा बताउन जाँदैछु। त्यसैगरी गण्डकी प्रदेशको चाहिँ वन चाहिँ के कति रहेको छ, त्यसैगरी गण्डकी प्रदेशको चाहिँ डिभिजन वन कार्यालय के कति रहेका छन्, सब डिभिजन वन कार्यालय के कति रहेका छन्, त्यसैगरी गण्डकी प्रदेशमा चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू के कति रहेका छन्, त्यसैगरी गण्डकी प्रदेशमा चाहिँ संरक्षित क्षेत्रहरू चाहिँ के कति रहेका छन् त्यो पनि हामी हेर्छौँ। त्यसैगरी तपाईँको चाहिँ नेपालको संविधान 2072 को चाहिँ अनुसार चाहिँ यो वनसँग सम्बन्धित चाहिँ के कति विषयहरू चाहिँ हामीले पढ्नुपर्छ, जुन चाहिँ लोकसेवा आयोगमा एकदमै महत्त्वपूर्ण रहेका छन्, त्यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ बताउने नै छु। त्यसैगरी तपाईँको चाहिँ लोकसेवा नमुना वस्तु, त्यसैगरी तपाईँको चाहिँ लोकसेवा नमुना वस्तुगत प्रश्नोत्तर पनि तपाईँहरूमाझ यस भिडियोको चाहिँ अन्तिममा देखाउने नै छु। त्यस कारणले गर्दाखेरि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले चाहिँ वनको परिभाषा भन्नाले चाहिँ तपाईँले चाहिँ सामान्य बुझ्ने भनेको चाहिँ रुख बिरुवा तथा वन्यजन्तु पाइने क्षेत्रलाई चाहिँ वन भनेर बुझ्नुहुन्छ। तर तपाईँले चाहिँ यो त एकदमै सरल सिम्पल चाहिँ तपाईँको चाहिँ यो के भयो वनको परिभाषा भयो भने चाहिँ तपाईँले चाहिँ यो सरल सिम्पल वनको परिभाषा त तपाईँको लोकसेवाको लागि चाहिँ उपयोगी हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ वन भन्नाले के भनिन्छ अथवा वनको परिभाषा के हो भन्दाखेरि तपाईँहरूले चाहिँ प्राविधिक रूपमा चाहिँ तपाईँहरूले चाहिँ जान्न बुझ्नुपर्छ, जुन चाहिँ लोकसेवा आयोगमा एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ म तपाईँलाई देखाउँदैछु। जस्तै वन हुनको लागि तपाईँको चाहिँ चारवटा कन्डिसन चाहिँ फुलफिल हुनुपर्छ। जस्तै तपाईँको चाहिँ एरिया जुन चाहिँ 0.5 हेक्टर वा सोभन्दा बढी भएको चाहिँ 0.5 हेक्टर वा सोभन्दा बढी क्षेत्रफल हुनुपर्छ। त्यसै गरी तपाईँको चाहिँ रुखको हाइट चाहिँ त्यसै गरी रुखको उचाइ चाहिँ 5 मिटर वा सोभन्दा बढी हुनुपर्छ। त्यसै गरी तपाईँको चाहिँ छत्र घनत्व चाहिँ तपाईँको चाहिँ 10% भन्दा बढी हुनुपर्छ। त्यसै गरी तपाईँको औसत चौडाइ चाहिँ तपाईँको चाहिँ 20 मिटर वा सोभन्दा बढी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि वन हुनको लागि चाहिँ के के हुनुपर्दो रहेछ भन्दाखेरि वन हुनको लागि चाहिँ 0.5 हेक्टर वन हुनको लागि चाहिँ 0.5 हेक्टर वा सोभन्दा बढी क्षेत्र हुनु पर्यो। रुखको उचाइ चाहिँ 5 मिटर वा सोभन्दा बढी हुनु पर्यो। त्यसै गरी तपाईँको छत्र घनत्व चाहिँ तपाईँको 10% भन्दा बढी हुनु पर्यो र तपाईँको औसत चौडाइ चाहिँ तपाईँको 20 मिटर वा सोभन्दा बढी छ भने बल्ल चाहिँ तपाईँको के हुन्छ त वन भनेर भन्न मिल्छ। त्यस कारणले गर्दाखेरि वन चाहिँ प्राविधिक रूपले भन्नुपर्दाखेरि चाहिँ यी चारवटा कन्डिसन चाहिँ फुलफिल भएकोलाई चाहिँ वन भनेर भनिन्छ र यो एकदमै तपाईँको चाहिँ लोकसेवा आयोगमा एकदमै महत्त्वपूर्ण भनेको यही नै हो। त्यस कारणले गर्दाखेरि योबाट चाहिँ तपाईँलाई चाहिँ एउटा न एउटा क्वेसन चाहिँ तपाईँलाई आउन सक्छ। त्यसै गरी वन ऐन 2076 ले चाहिँ वनको परिभाषा कसरी दिएको छ भन्दाखेरि पूर्ण वा आंशिक रूपमा चाहिँ रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई चाहिँ वन भनेर चाहिँ वन ऐन 2076 ले परिभाषा वन ऐन 2076 ले चाहिँ परिभाषा गरेको छ। र अर्को एकदमै इम्पोर्टेन्ट भन्नाले चाहिँ वन क्षेत्र भन्नाले चाहिँ कस्तो क्षेत्रलाई चाहिँ वन क्षेत्र भनिन्छ भनेर चाहिँ तपाईँलाई एकदमै महत्त्वपूर्ण छ। जस्तो तपाईँको चाहिँ निजी स्वामित्वको हक भोगको र प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेकको वन सिमाना लगाइएको होस् या नलगाइएको, वनले घेरेको वा वनभित्र रहेको घाँसे मैदान, खर्क हिउँले ढाकिएको वा नढाकेको, नाङ्गो पहाड, बाटो, पोखरी, ताल, तलैया, सिमसार, नदी, खोलानाला, बगर, पर्ती वा एलानी जग्गाले ओगटेको क्षेत्रलाई चाहिँ वन क्षेत्र अथवा वन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि एकदमै सरल सिम्पल रूपमा भन्नुपर्दाखेरि, त्यस कारणले गर्दाखेरि सरल र सिम्पल रूपले भन्नुपर्दाखेरि चाहिँ निजी नम्बरी दर्ता जग्गा बाहेकको चाहिँ ऐलानी पर्ती वा जुनसुकै क्षेत्रलाई पनि हामीले के भनेर बुझ्नुपर्छ त वन क्षेत्र भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो क्वेसन पनि आउन सक्छ। जस्तै तपाईँको चाहिँ निम्नमध्ये कुन क्षेत्रलाई चाहिँ वन क्षेत्रमा निम्नमध्ये कुन क्षेत्रलाई चाहिँ वन क्षेत्र मानिन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ क्वेसन आउन सक्छ, जसमा चाहिँ तपाईँको अप्सन चाहिँ ऐलानी जग्गा अप्सन 1 मा, अप्सन 2 मा पर्ती जग्गा, अप्सन 3 मा चाहिँ रुख बिरुवाले ढाकिएको क्षेत्र र अप्सन 4 मा चाहिँ माथिको सबै भनेर आउन सक्छ भने त्यस्तो क्षेत्रमा चाहिँ त्यस्तो क्वेसनमा चाहिँ तपाईँको चाहिँ वन क्षेत्र भन्नाले चाहिँ त्यो वन क्षेत्र भन्नाले चाहिँ त्यो माथिको सबै चाहिँ तपाईँको चाहिँ वन क्षेत्र भनेर चाहिँ पर्छ। त्यस कारणले गर्दाखेरि वन क्षेत्र भन्नाले चाहिँ केलाई बुझिन्छ त भन्दाखेरि निजी नम्बरी दर्ता जग्गा बाहेकको चाहिँ सम्पूर्ण क्षेत्रलाई चाहिँ वन क्षेत्र भनिन्छ भनेर पनि बुझ्नुहोस्। र त्यसै गरी यो चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ फरेस्ट र अदर वुडेड ल्यान्ड अथवा वन र झाडी बुट्यान क्षेत्र भनेर चाहिँ तपाईँले पढ्नुपर्छ। र त्यसमा तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ वन भन्नाले चाहिँ 0.5 हेक्टर वा सोभन्दा बढी क्षेत्रफल भएको र रुखको चाहिँ उचाइ 5 मिटर वा सोभन्दा बढी भएको, त्यसै गरी तपाईँको छत्र घनत्व 10% भन्दा बढी भएको र तपाईँको चाहिँ औसत तपाईँको चाहिँ चौडाइ चाहिँ तपाईँको 20 मिटर भएको क्षेत्रलाई चाहिँ वन भनेर बुझिन्छ भने अदर वुडेड ल्यान्ड अथवा झाडी बुट्यान क्षेत्र भन्नाले चाहिँ 0.5 हेक्टर वा सोभन्दा बढी भएको क्षेत्र, तपाईँको चाहिँ औसत चौडाइ चाहिँ एटलिस्ट तपाईँको चाहिँ 20 मिटर भएको, त्यसै गरी तपाईँको चाहिँ छत्र घनत्व चाहिँ 5 देखि 10% भएको चाहिँ क्षेत्रलाई चाहिँ तपाईँको झाडी बुट्यान क्षेत्र भनेर बुझिन्छ। त्यस कारणले गर्दाखेरि वन र झाडी बुट्यान क्षेत्रमा चाहिँ एउटा मात्रै डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ छत्र घनत्व अथवा जसलाई चाहिँ इङ्ग्लिसमा क्यानोपी कभर अथवा क्राउन कभर भन्छ, त्यो चाहिँ क्यानोपी कभर अथवा क्राउन कभर अथवा छत्र घनत्व चाहिँ तपाईँको 5 देखि 10% हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यस्तो क्षेत्रलाई चाहिँ अदर वुडेड ल्यान्ड अथवा झाडी बुट्यान क्षेत्र भनिन्छ। त्यस कारणले गर्दाखेरि वन र झाडी बुट्यान क्षेत्रमा चाहिँ एउटा मात्र डिफ्रेन्स हेर्नुपर्छ, त्यो भनेको तपाईँको चाहिँ छत्र घनत्व अर्थात् क्यानोपी कभर अथवा क्राउन कभर जुन चाहिँ 5 देखि 10% चाहिँ अदर वुडेड ल्यान्डमा हुन्छ भने चाहिँ फरेस्टमा चाहिँ क्राउन कभर अथवा क्यानोपी कभर अथवा छत्र घनत्व चाहिँ 10% भन्दा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ तपाईँको चाहिँ लोकसेवा आयोगमा पनि तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँलाई चाहिँ झुक्याउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि फरेस्ट र अदर वुडेड ल्यान्ड अथवा वन र झाडी बुट्यान क्षेत्र भन्नाले चाहिँ कस्तो क्षेत्रलाई चाहिँ वन र झाडी बुट्यान क्षेत्र भनिन्छ भनेर यसरी पनि तपाईँले बुझ्नु एकदमै महत्त्वपूर्ण छ। र त्यसै गरी अब चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईँले एकदमै सबैजनाले सोधिराख्नु भएको प्रश्न चाहिँ यो हो, नेपालको चाहिँ हाल वन बुट्यान क्षेत्र के कति रहेको छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको थियो। तपाईँको जुन चाहिँ तपाईँको चाहिँ पहिले 2010 देखि 2014 मा चाहिँ जुन एफआरटिसीले चाहिँ वनको चाहिँ क्षेत्र चाहिँ तपाईँको चाहिँ वनको स्रोत सर्वेक्षण गरेको थियो, जस वनको चाहिँ स्रोत सर्वेक्षण गरेको थियो र जसमा चाहिँ सन् 2019 मा चाहिँ उक्त स्रोत सर्वेक्षणको चाहिँ रिजल्ट चाहिँ प्रकाशन गरेको थियो। त्यस कारणले गर्दाखेरि सन् 2019 अनुसार वन बुट्यान क्षेत्र चाहिँ हेर्दाखेरि चाहिँ वन क्षेत्रफल तपाईँको 41.71% थियो र हेक्टरमा हेर्दाखेरि 61,52,806 हेक्टर थियो र झाटी बुट्यान क्षेत्र तपाईँको चाहिँ 3.62% थियो र जम्मा चाहिँ तपाईँको चाहिँ वन क्षेत्र ओभरअल झाटी बुट्यान र वन क्षेत्र गरेर तपाईँको चाहिँ जम्मा क्षेत्र चाहिँ 45.33 चाहिँ तपाईँको चाहिँ वन क्षेत्र चाहिँ ओगटेको थियो। सन् 2019 अनुसार चाहिँ वन क्षेत्र चाहिँ तपाईँको 45.33% रहेको थियो। एफआरटिसीले चाहिँ नेपालमा चाहिँ सन् 2020 देखि 2022 सम्म चाहिँ स्रोत सर्वेक्षण गरेको थियो र त्यस अनुसार चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सन् 2024 मा चाहिँ उक्त एफआरटिसीले चाहिँ रिपोर्ट प्रकाशन गरिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नेपालको चाहिँ एफआरटिसी वेबसाइटमा गएर तपाईँले चाहिँ national land cover monitoring system report 2022 तपाईँले चाहिँ डाउनलोड गरेर त्यसमा पनि तपाईँले चाहिँ अझ डिटेल रूपमा चाहिँ वन बुट्यान क्षेत्र नेपालमा के कति रहेको छ भनेर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँको चाहिँ अहिलेको एकदमै ल्याटेस्ट अहिलेको हाल चाहिँ तपाईँको चाहिँ वन बुट्यान क्षेत्र के कति रहेको छ भन्दाखेरि सन् 2022 अनुसार चाहिँ वन क्षेत्र चाहिँ तपाईँको चाहिँ 43.38% रहेको छ र चाहिँ हेक्टरमा भन्दाखेरि 63,79,341 हेक्टर रहेको छ र झाटी बुट्यान क्षेत्र चाहिँ तपाईँको 2.7% रहेको छ र टोटल चाहिँ तपाईँको वन क्षेत्र चाहिँ तपाईँको 46.08% चाहिँ हाल चाहिँ वन क्षेत्र रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ वन क्षेत्र चाहिँ तपाईँको वन क्षेत्र चाहिँ तपाईँको 43.38% रहेको छ भने झाटी बुट्यान क्षेत्र चाहिँ तपाईँको 2.7% रहेको छ र यसरी चाहिँ टोटल तपाईँको वन क्षेत्र चाहिँ नेपालमा 46.08% रहेको छ। र तपाईँकोलाई चाहिँ लोकसेवामा चाहिँ दुई तरिकाले चाहिँ क्वेसन सोध्न सक्छ। जस्तै तपाईँको चाहिँ नेपालमा चाहिँ 43.38% चाहिँ अप्सन दिएर चाहिँ नेपालमा वन क्षेत्र चाहिँ के कति रहेको छ भनेर चाहिँ सोध्यो भने चाहिँ तपाईँको वन क्षेत्र 43.38% भयो। र चाहिँ तपाईँको चाहिँ अप्सनमा 46.08% दिएर चाहिँ नेपालमा वन क्षेत्र के कति रहेको छ भनेर सोध्यो भने चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ त्यसको एन्सर चाहिँ 46.08% नै वन क्षेत्र हुन्छ। त्यस कारणले गर्दा यसरी चाहिँ टोटल चाहिँ तपाईँको चाहिँ 46.08% हुन आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नेपालमा चाहिँ अहिले हाल त्यस कारणले गर्दाखेरि नेपालमा हाल वन चाहिँ 46.08% रहेको छ। र तपाईँको चाहिँ अहिले घाँसे मैदान अथवा ग्रासल्यान्ड चाहिँ तपाईँको चाहिँ 14.71% रहेको छ। र यसरी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सन् 2019 र 2022मा हेर्दाखेरि चाहिँ 2019बाट 2022सम्म आउँदाखेरि चाहिँ वन चाहिँ 1.67%ले चाहिँ बढेको छ भने झाडीबुट्यान क्षेत्र चाहिँ तपाईँको 0.92%ले चाहिँ घटेको छ। र अब चाहिँ हामीले चाहिँ नेपालको कुल क्षेत्रफल अनुसार चाहिँ प्रदेशको वन क्षेत्रफल चाहिँ के कति रहेको छ भनेर चाहिँ हामी हेर्छौँ। जुन चाहिँ यो चाहिँ तपाईँको national land cover monitoring system report 2022 अनुसार चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। जुन चाहिँ तपाईँले यदि हेर्न चाहनुहुन्छ भने नेपालको चाहिँ FRTC वेबसाइटमा गएर चाहिँ तपाईँले चाहिँ भिजिट गरेर त्यहाँबाट चाहिँ तपाईँले चाहिँ उक्त चाहिँ रिपोर्ट चाहिँ तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ। जसअनुसार चाहिँ तपाईँको चाहिँ अन्य प्रदेशको वन क्षेत्रफल चाहिँ दिएको छ, जसले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि जुनसुकै प्रदेशको पनि तयारी गर्दै हुनुहुन्छ भने उक्त प्रदेशमा वन के कति रहेको छ त्यो पनि तपाईँहरूले चाहिँ हेर्न सजिलो हुन्छ र तपाईँहरूले चाहिँ लोकसेवामा चाहिँ बढी नम्बर लिनलाई चाहिँ सहयोग हुन्छ। र यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा बढी वन चाहिँ कोशी प्रदेशमा रहेको छ, जुन चाहिँ 13,23,778 हेक्टर छ भने जुन चाहिँ पर्सेन्टमा चाहिँ तपाईँको 19.28% रहेको छ। र त्यसै गरी दोस्रोमा चाहिँ बागमती प्रदेशको वन क्षेत्र रहेको छ, जसमा चाहिँ 12,43,510 हेक्टर छ, जुन चाहिँ प्रतिशतमा चाहिँ 18.12% रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेश चाहिँ तेस्रो नम्बरमा पर्छ, जुन चाहिँ 11,01,564 हेक्टर रहेको छ, जुन चाहिँ पर्सेन्टमा 16.05 रहेको छ। त्यसै गरी चौथो नम्बरमा सुदूरपश्चिम प्रदेश रहेको छ, जसको चाहिँ क्षेत्रफल चाहिँ वनको क्षेत्रफल चाहिँ 10,75,060 चाहिँ हेक्टर रहेको छ भने जुन चाहिँ पर्सेन्टमा चाहिँ 15.66% रहेको छ। त्यसै गरी त्यो पाँचौँ नम्बरमा चाहिँ कर्णाली प्रदेश पर्दछ, जसमा चाहिँ तपाईँको 9,41,885 हेक्टर छ। त्यसै गरी पर्सेन्टमा चाहिँ तपाईँको चाहिँ 13.72% रहेको छ। त्यसै गरी छैटौँ नम्बरमा चाहिँ गण्डकी प्रदेश रहन्छ, जसको छैटौँ नम्बरमा चाहिँ गण्डकी प्रदेश पर्दछ, जुन चाहिँ 9,25,400 हेक्टर रहेको छ र पर्सेन्टमा चाहिँ 13.48% रहेको छ। त्यसै गरी र अन्तिममा चाहिँ सबैभन्दा कम चाहिँ वन क्षेत्र चाहिँ मधेस प्रदेशमा रहेको छ, जुन चाहिँ हेक्टरमा हेर्दाखेरि चाहिँ 2,53,193 हेक्टर छ भने पर्सेन्टमा चाहिँ 3.69 अथवा 3.69% रहेको छ। यसरी चाहिँ अहिलेको चाहिँ FRTC report 2022 अनुसार चाहिँ नेपालमा चाहिँ हेर्दाखेरि चाहिँ FRTC 2022 अनुसार हेर्दाखेरि चाहिँ सबैभन्दा बढी वन चाहिँ कोशी प्रदेशमा रहेको छ, जुन चाहिँ 19.28% अथवा 13,23,778 रहेको छ भने सबैभन्दा कम वन क्षेत्र चाहिँ मधेस प्रदेशमा रहेको छ, जुन चाहिँ 2,53,193 हेक्टर रहेको छ। त्यसै गरी तपाईँको चाहिँ रहेको छ, जुन चाहिँ पर्सेन्टमा 3.69% हुन्छ। र यदि तपाईँले चाहिँ गण्डकी प्रदेशको हेर्न चाहनुहुन्छ भने चाहिँ अहिलेको FRTC 2022 अनुसार चाहिँ गण्डकी प्रदेशमा चाहिँ 9,25,400 हेक्टर वन छ, जुन चाहिँ 13.48% हुन आउँछ। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशको चाहिँ नेपालको कुल क्षेत्रफल अनुसार चाहिँ जुन चाहिँ FRTC 2022 अनुसार चाहिँ नेपालको कुल क्षेत्रफल अनुसार चाहिँ गण्डकी प्रदेशमा 9,25,400 हेक्टर अथवा 13.48% वन क्षेत्र रहेको छ। र अब चाहिँ हामीले चाहिँ प्रदेशको कुल क्षेत्रफल अनुसार चाहिँ प्रदेशको वन क्षेत्रफल के कति रहेको छ भनेर हामी चाहिँ हेर्छौँ। अगाडि चाहिँ हामीले चाहिँ नेपालको कुल क्षेत्रफल अनुसार चाहिँ प्रदेशको वन क्षेत्रफल हेऱ्यौँ भने अब चाहिँ हामीले चाहिँ प्रदेशको कुल क्षेत्रफल अनुसार चाहिँ प्रदेशको वन क्षेत्रफल के कति रहेको छ त्यो हेर्छौँ। यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ लोकसेवामा एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँको प्रदेशको कुल क्षेत्रफल अनुसार चाहिँ प्रदेशभित्र वन चाहिँ के कति रहेको छ भनेर चाहिँ 2000 FRTC 2000 छ भनेर चाहिँ FRTC 2022 ले चाहिँ देखाएको छ। त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, जसमा चाहिँ प्रदेशको कुल क्षेत्रफल अनुसार चाहिँ कोशी प्रदेशमा चाहिँ 46.23% रहेको छ। त्यसै गरी बागमतीमा 58.62% रहेको छ। त्यसै गरी लुम्बिनीमा 54.66% रहेको छ। त्यसै गरी सुदूरपश्चिममा 51.33% रहेको छ। त्यसै गरी कर्णालीमा चाहिँ 27.93% रहेको छ। त्यसै गरी गण्डकीमा चाहिँ 37.98% रहेको छ र भने मधेसमा चाहिँ 25.86% रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ प्रदेशको कुल क्षेत्रफल अनुसार चाहिँ प्रदेशमा चाहिँ वन हेर्दाखेरि चाहिँ कोशी प्रदेशको चाहिँ 46.23% छ। त्यसै गरी तपाईँको चाहिँ गण्डकीको 37.98 रहेछ, 37.98% रहेको छ र त्यसै गरी मधेसको चाहिँ 25.86% रहेको छ। यो चाहिँ तपाईँलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ तपाईँले यदि गण्डकी प्रदेशमा यदि तपाईँले चाहिँ गण्डकी प्रदेश तपाईँलाई चाहिँ गण्डकी प्रदेशमा चाहिँ के कति तपाईँले चाहिँ गण्डकी प्रदेशमा कुल वन क्षेत्र चाहिँ कति रहेको छ भनेर चाहिँ क्वेसन आयो भने चाहिँ तपाईँले चाहिँ अप्सनमा 37.98% भनेर चाहिँ आउन सक्छ, जुन चाहिँ एकदमै तपाईँको 37.98% भनेर आउन सक्छ। यो चाहिँ तपाईँको प्रदेशको कुल क्षेत्रफल अनुसार हो, जुन चाहिँ तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ जुन चाहिँ अघि मैले चाहिँ तपाईँको नेपालको कुल क्षेत्रफल अनुसार चाहिँ यो प्रदेशको वन देखाएँ, योभन्दा पनि तपाईँको चाहिँ यो प्रदेशको कुल क्षेत्रफल अनुसार प्रदेशको वन क्षेत्रफल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी हेर्दै हुनुहोला, विशेष गरी हेर्नुहोला, जुन चाहिँ तपाईँले कोशीको अथवा गण्डकीको अथवा कुन प्रदेशमा तयार गर्दै हुनुहुन्छ त्यस सम्बन्धी चाहिँ अझ डिटेल रूपमा हेर्नुहोला। यदि गण्डकीको गर्दै हुनुहुन्छ भने चाहिँ गण्डकी प्रदेशमा 37.98% चाहिँ वन क्षेत्र रहेको छ। र अब चाहिँ हामीले चाहिँ फिजियोग्राफिक रिजन अथवा भौगोलिक विभाजन अनुसार चाहिँ वन क्षेत्रफल चाहिँ के कति रहेको छ भनेर चाहिँ म तपाईँलाई चाहिँ बुझाउन जाँदैछु। यो पनि तपाईँको चाहिँ एफआरटिसी रिपोर्ट 2022 अनुसार नै मैले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ देखाएको छु। यदि तपाईँहरूले चाहिँ अझै विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने एफआरटिसी वेबसाइटमा गएर तपाईँले चाहिँ उक्त रिपोर्ट चाहिँ तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। जसअनुसार चाहिँ तपाईँहरूलाई म यहाँ बताउन जाँदैछु, जसमा चाहिँ तपाईँको चाहिँ फिजियोग्राफिक रिजन वाइज हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ तराईमा चाहिँ वनको क्षेत्रफल चाहिँ 19.92% रहेको छ। त्यसै गरी चुरेमा चाहिँ तपाईँको 73.67% रहेको छ। त्यसै गरी तपाईँको चाहिँ मिडल माउन्टेनमा 64.54% रहेको छ। त्यसै गरी हाई माउन्टेनमा चाहिँ तपाईँको 57.2% रहेको छ र हाई हिमालमा चाहिँ तपाईँको 3.41% रहेको छ। र अहिलेको एफआरटिसी 2000 रिपोर्ट त्यस कारणले गर्दाखेरि एफआरटिसी रिपोर्ट 2022 अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ चुरे चाहिँ भौगोलिक रिजनमा एकदमै बढी चाहिँ वन क्षेत्र रहेको छ, जुन चाहिँ 73.67% रहेको छ भने सबैभन्दा कम वन क्षेत्र चाहिँ तपाईँको चाहिँ हाई हिमालमा अथवा उच्च हिमालमा चाहिँ तपाईँको चाहिँ उच्च हिमालमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा कम वन क्षेत्र रहेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ फिजियोग्राफिक रिजन अथवा भौगोलिक विभाजन अनुसार चाहिँ तपाईँहरूले चाहिँ वन क्षेत्र के कति रहेको छ त्यो पनि ख्याल गर्नुपर्छ। तपाईँहरूको लागि तपाईँहरूको चाहिँ लोकसेवामा एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो डाटा पनि एकदमै इम्पोर्टेन्ट छ। र अब चाहिँ हामीले चाहिँ विशेष गरी गण्डकी प्रदेश वन मन्त्रालयको चाहिँ बारेमा चाहिँ हामी हेर्छौँ। सुरुमा चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नाममा चाहिँ मिति 2074 10 महिना 22 गते चाहिँ स्थापना भयो र हाल चाहिँ उक्त गण्डकी प्रदेशको चाहिँ वन मन्त्रालयको नाम चाहिँ र हाल गण्डकी प्रदेशको वन मन्त्रालयको पुरा नाम चाहिँ वन तथा वातावरण मन्त्रालय रहेको छ। त्यस कारणले गर्दाखेरि सुरुमा चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नाममा चाहिँ 2074 10 महिना 22 गते स्थापना भएको थियो भने 2081 5 महिना 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नामलाई चाहिँ हटाएर चाहिँ वन तथा वातावरण मन्त्रालयको रूपमा चाहिँ राखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ क्वेसन चाहिँ जसरी पनि सोध्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नाममा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको रूपमा चाहिँ 2074 10 महिना 22 गते स्थापना भयो भने मिति 2081 5 महिना 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार चाहिँ उक्त नामले हटाएर चाहिँ वन तथा वातावरण मन्त्रालयको रूपमा चाहिँ राखिएको छ। यसरी चाहिँ तपाईँले चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी मन्त्रालय मातहतको कार्यालयहरू भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ वन तथा मन्त्रालय मातहतको कार्यालयहरू हेर्दाखेरि चाहिँ गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालय मातहतका निकाय अथवा कार्यालयहरूमा एउटा चाहिँ वन निर्देशनालय, एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, एउटा चाहिँ ताल संरक्षण तथा विकास प्राधिकरण, 11वटा चाहिँ डिभिजन वन कार्यालय, 2वटा चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्। यसरी चाहिँ तपाईँहरूले चाहिँ क्वेसन पनि सोध्न सक्छ। हरेक प्रदेशमा चाहिँ एउटा एउटा वन निर्देशनालय रहेका छन्, एक एक वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेका छन् भने प्रदेश अन्तर्गतका संरचना अनुसार चाहिँ विभिन्न चाहिँ डिभिजन वन कार्यालयको चाहिँ सङ्ख्या, त्यसै गरी भू तथा जलाधार व्यवस्थापनको कार्यालयको चाहिँ सङ्ख्या चाहिँ अलिकति फरक पर्न सक्छ। त्यसै गरी तपाईँको चाहिँ मन्त्रालय मातहतका चाहिँ कार्यालयहरू पनि फरक पर्न सक्छ, जुन चाहिँ तपाईँको चाहिँ यो फरक पर्न सक्छ। र चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेश अन्तर्गत चाहिँ उद्योग गण्डकी प्रदेश अन्तर्गत चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ एउटा वन निर्देशनालय रहेको छ, एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहेको छ, एउटा चाहिँ ताल संरक्षण तथा विकास प्राधिकरण रहेको छ, 11वटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन् भने र 2वटा चाहिँ भूतटा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्। र चाहिँ तपाईँको यो ताल संरक्षण तथा विकास प्राधिकरणको स्थापना चाहिँ 2076 11 महिना 28 गते चाहिँ स्थापना गरिएको, जुन चाहिँ कास्कीको पोखरामा रहेको छ। त्यसै गरी मन्त्रालय र मातहतका निर्देशनालय केन्द्र र कार्यालयमा गरी कुल चाहिँ जम्मा चाहिँ तपाईँको जम्मा 686 जना कर्मचारीको चाहिँ दरबन्दी रहेको छ। यो चाहिँ एकदमै यो पनि इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशको वन मन्त्रालय लगायत उक्त मन्त्रालय मातहतका चाहिँ कार्यालय गरेर चाहिँ जम्मा कुल कर्मचारीको दरबन्दी चाहिँ 686 जनाको दरबन्दी रहेको छ भने रहेको छ। त्यसै गरी तपाईँको चाहिँ गण्डकी प्रदेशको चाहिँ वन तथा वातावरण मन्त्रालयको चाहिँ 28वटा कार्य जिम्मेवारी रहेका छन्। त्यो पनि के के रहेका छन् भनेर चाहिँ तपाईँले चाहिँ गण्डकी प्रदेशको वन मन्त्रालयको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ 28वटा कार्य जिम्मेवारी पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ गण्डकी प्रदेश वन मन्त्रालयको चाहिँ जम्मा चाहिँ 28वटा कार्य जिम्मेवारी रहेका छन्। यो पनि तपाईँले चाहिँ ख्याल गर्नुहोला। र चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा चाहिँ पहिलेको डाटा अनुसार चाहिँ 37.8% चाहिँ वन रहेको छ भने अहिलेको जुन चाहिँ FRTC 2022को रिपोर्ट अनुसार चाहिँ गण्डकी प्रदेशमा अहिले 37.98% रहेको छ। र चाहिँ पहिले चाहिँ तपाईँको 9.6% चाहिँ झाँटीबुट्यान क्षेत्र चाहिँ गण्डकी प्रदेशमा थियो भने अहिले चाहिँ FRTC report 2022 अनुसार चाहिँ तपाईँको चाहिँ 4% चाहिँ झाँटीबुट्यान क्षेत्र रहेको छ। र चाहिँ गण्डकी प्रदेश अन्तर्गत चाहिँ जिल्लागत वनको विवरण हेर्दाखेरि चाहिँ सबैभन्दा बढी वन चाहिँ गोर्खा जिल्लामा रहेको छ भने सबैभन्दा कम चाहिँ पर्वत जिल्लामा रहेको छ, जुन चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ देखाएको पनि छु। जसमा चाहिँ गोर्खा जिल्लामा चाहिँ तपाईँको चाहिँ 1321.2 वर्ग किलोमिटर वन क्षेत्र रहेको छ अथवा हेक्टरमा भन्नुपर्दाखेरि चाहिँ 1,25,120 चाहिँ तपाईँको चाहिँ हेक्टर चाहिँ वन क्षेत्र गोर्खा जिल्लामा रहेको छ। त्यसै गरी अन्य जिल्लामा पनि यहाँ देखाएको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। र त्यसै गरी पर्वतमा चाहिँ सबैभन्दा कम चाहिँ वन क्षेत्र रहेको छ, जसमा चाहिँ 276.4 वर्ग किलोमिटर छ र हेक्टरमा हेर्दाखेरि 27,640 हेक्टर रहेको छ। र यसरी चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र चाहिँ तपाईँको गोर्खा जिल्लामा रहेको छ भने सबैभन्दा कम चाहिँ पर्वत जिल्लामा रहेको छ। र तपाईँले चाहिँ सबैभन्दा बढी र सबैभन्दा कम वन क्षेत्र चाहिँ कुन जिल्लामा रहेको छ भनेर चाहिँ तपाईँले पढ्नु नै पर्छ भने बाँकी चाहिँ यो 11वटै जिल्लामा चाहिँ के कति वन क्षेत्र रहेका छन् त्यो पनि पढ्नुहोला, किनभने तपाईँलाई चाहिँ लोकसेवा आयोगमा जुनसुकै तरिकाले सोध्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ 11वटै जिल्लाको चाहिँ वन क्षेत्र चाहिँ हेक्टरमा अथवा वर्ग किलोमिटरमा चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ ले चाहिँ जुनसुकै तरिकाले चाहिँ प्रश्न सोधे पनि तपाईँले चाहिँ उक्त प्रश्नको चाहिँ हल गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको चाहिँ यो जिल्लागत चाहिँ के कति वन क्षेत्र रहेको छन् भनेर चाहिँ तपाईँको चाहिँ यो FRTC ले चाहिँ लोकल लेभलको फरेस्ट डाटा को चाहिँ एउटा चाहिँ रिपोर्ट भनौँ, लोकल लेभलको चाहिँ फरेस्ट डाटाको चाहिँ एउटा रिपोर्ट निकालेको छ, त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ PDF को रूपमा चाहिँ रहेको छ। तपाईँले चाहिँ उक्त रिपोर्ट चाहिँ तपाईँले चाहिँ FRTC को चाहिँ वेबसाइटमा गएर तपाईँले चाहिँ डाउनलोड गरेर हेर्नुहोला। अघि पनि हेरिसक्यौँ, ताल संरक्षण तथा विकास प्राधिकरणको स्थापना चाहिँ 2076 11 महिना 28 गते भएको छ र चाहिँ यसमा चाहिँ 11वटा डिभिजन वन कार्यालय रहेका छन् र 65वटा सब डिभिजन वन कार्यालय र 2वटा चाहिँ भूतटा जलाधार व्यवस्थापन कार्यालय चाहिँ गण्डकी प्रदेशमा रहेका छन्। र यसरी चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ गण्डकी प्रदेशमा 11वटा डिभिजन वन कार्यालय, 62वटा सब डिभिजन वन कार्यालय र 2वटा चाहिँ भूतटा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्। यो पनि तपाईँले चाहिँ ख्याल गर्नुहोला। र चाहिँ गण्डकी प्रदेश मन्त्रालयमा चाहिँ 4वटा महाशाखा र 9 शाखा गरी चाहिँ टोटल चाहिँ 34 जना कर्मचारीको चाहिँ कार्यरत रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ गण्डकी प्रदेशमा चाहिँ वृक्ष सुधार तथा बिउ संरक्षण नेपालको चाहिँ सन् 2000 को चाहिँ नेपालको सन् 2000 को चाहिँ वनस्पतिक प्रकारको नक्साङ्कन बमोजिम चाहिँ प्रदेशभर विभिन्न 8वटा वनस्पतिक क्षेत्र र 24 प्रकारका चाहिँ वनस्पतिक प्रकार रहेको देखिन्छ। र जसअनुसार चाहिँ तपाईँको प्रदेशमा चिलाउने कटुसको वनले चाहिँ 1,92,098 हेक्टर अर्थात् 23.45% ढाकेको छ भने पहाडी सालको वनले चाहिँ 1,89,158 हेक्टर अर्थात् 23.09% वन चाहिँ ओगटेको छ। यसरी चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा चाहिँ 8वटा वनस्पतिक क्षेत्र र 24 प्रकारका चाहिँ वनस्पतिक प्रकार रहेका छन्। र चाहिँ जसमा चाहिँ गण्डकी प्रदेशमा सबैभन्दा बढी चाहिँ वन चाहिँ चिलाउने कटुसको वनले चाहिँ ओगटेको छ, जसमा चाहिँ 23.45% रहेको छ। र दोस्रोमा चाहिँ पहाडी सालको वनले चाहिँ 1,89,158 हेक्टर अथवा 23.09% ओगटेको छ। यसरी चाहिँ तपाईँले चाहिँ क्वेसन चाहिँ कसरी आउन सक्छ त भन्दाखेरि गण्डकी प्रदेशमा चाहिँ कुन प्रकारको वन चाहिँ सबैभन्दा बढी रहेको छ भनेर चाहिँ चिलाउने कटुस, साल, त्यसै गरी तपाईँको चाहिँ खोटेसल्ला, त्यसै गरी खोटेसल्ला बाँसको वन, मिश्रित वन भनेर चाहिँ यसरी आउन सक्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा सबैभन्दा बढी चाहिँ चिलाउने कटुसको वन छ र त्यसपछि चाहिँ पहाडी सालको वनको चाहिँ क्षेत्र सबैभन्दा बढी छ, यो पनि ख्याल गर्नुहोला। र त्यसै गरी गण्डकी प्रदेशको वनलाई चाहिँ छत्र घनत्वको आधारमा 3 तहमा विभाजन गरिएको छ। यो पनि थाहा पाउनु होला, यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र उपभोक्ताको चाहिँ सामूहिक प्रयासमा वनको व्यवस्थापन गर्ने उद्देश्यले गण्डकी प्रदेशको नवलपुरमा एकवटा साझेदारी वन रहेको छ, जसको क्षेत्रफल चाहिँ 585.75 हेक्टर रहेको छ भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ गण्डकी प्रदेशमा साझेदारी वन कतिवटा रहेका छन् भनेर चाहिँ तपाईँलाई प्रश्न आउन सक्छ, अथवा साझेदारी वन चाहिँ गण्डकी प्रदेशको चाहिँ कुन जिल्लामा लागू भएको छ भनेर पनि आउन सक्छ, अथवा साझेदारी वनको चाहिँ क्षेत्रफल के कति रहेको छ भनेर पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशमा एउटा साझेदारी वन छ जुन चाहिँ नवलपुर जिल्लामा रहेको छ र जसको चाहिँ क्षेत्रफल 585.75 हेक्टर रहेको छ भनेर पनि तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो। र त्यसै गरी तपाईँको चाहिँ 118वटा वनहरूमा चाहिँ तपाईँको चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन पनि पहिले चाहिँ लागू भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो पनि सोध्न सक्छ। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशमा 7 जिल्लामा, त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशको 7 जिल्लाको 118 वनहरूमा चाहिँ वैज्ञानिक वन व्यवस्थापन पनि लागू भएको थियो भनेर चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहोला। त्यो पनि तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ 85 वन संरक्षण क्षेत्र रहेको छ, जुन चाहिँ गण्डकी प्रदेशको चाहिँ एकदमै विशेष पहिचान बनाएको छ, जुन चाहिँ एकदमै लोकसेवाको लागि एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। जसमा चाहिँ तपाईँको चाहिँ योभन्दा पहिले गण्डकी प्रदेशको चाहिँ यो वन रक्षकमा पनि तपाईँको चाहिँ यो प्रश्नहरू पनि आएको छ, जसमा चाहिँ 85 वन संरक्षण क्षेत्र चाहिँ कुन कुन जिल्लामा फैलिएको छ, सुनाखरीको राजधानी भनेर कुन क्षेत्रलाई चाहिँ भनेर चाहिँ प्रश्न पनि आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ 85 वन संरक्षण क्षेत्र पनि एकदमै तपाईँले चाहिँ पढ्नुपर्छ। एकदमै यो चाहिँ लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छ। जुन चाहिँ तपाईँको चाहिँ 2068 सालमा चाहिँ गण्डकी प्रदेशको कास्की, पर्वत र स्याङ्जा जिल्लामा चाहिँ यो 85 वन संरक्षण क्षेत्र चाहिँ स्थापना गरिएको हो, जसमा चाहिँ वन क्षेत्रलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, जुन चाहिँ एउटा चाहिँ इन्टेन्सिभ म्यानेजमेन्ट जोन र अर्को चाहिँ प्रोटेक्टेड जोन गरेर चाहिँ वन क्षेत्रलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ रहेको छ। र चाहिँ अझ यसलाई चाहिँ डिटेल रूपमा चाहिँ तपाईँहरूले हेर्नुहोला, जसमा चाहिँ तपाईँको चाहिँ 85 वन संरक्षण क्षेत्रभित्र चाहिँ कति प्रजातिका वनस्पतिहरू पर्दछन्, कति प्रजातिका जडीबुटी, कति प्रजातिका च्याउ, कति प्रजातिका उन्यु र कति प्रजातिका सुनाखरी पर्दछन्, यो पनि तपाईँहरूले चाहिँ विशेष गरी हेर्नुहोला। र 85 वन संरक्षण क्षेत्रमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ सुनाखरी हो, जुन चाहिँ तपाईँको चाहिँ 85 वन संरक्षण क्षेत्रमा मात्र 113 प्रजातिका चाहिँ सुनाखरी पाइन्छन्, जसमध्येमा चाहिँ दुई प्रजातिका सुनाखरी चाहिँ उक्त अथवा यस 85 वन संरक्षण क्षेत्रमा मात्र पाइन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। त्यस कारणले गर्दाखेरि 85 वन संरक्षण क्षेत्रमा 113 प्रजातिका सुनाखरी पाइन्छन्, जसमध्येमा चाहिँ दुई प्रजातिका सुनाखरी उक्त क्षेत्रका चाहिँ रैथाने हुन् अथवा उक्त क्षेत्रमा मात्र पाइन्छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। यो पनि एकदमै इम्पोर्टेन्ट छ। जुन चाहिँ तपाईँको चाहिँ 85 वन संरक्षण क्षेत्रको रूपमा चाहिँ कहिले घोषणा भएको थियो भन्दाखेरि पुरा मिति हेर्दाखेरि चाहिँ तपाईँको 2068 11 महिना 15 गते चाहिँ 85 वन संरक्षण क्षेत्रको रूपमा चाहिँ स्थापना भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ 85 वन संरक्षण क्षेत्र चाहिँ कहिले स्थापना गरिएको हो भनेर चाहिँ प्रश्न आउन सक्छ, जसमा चाहिँ तपाईँको पुरा मिति चाहिँ तपाईँको 2068 11 महिना 15 हो, जुन चाहिँ 2081 2068 11 महिना 15 मा चाहिँ 85 वन संरक्षण क्षेत्र चाहिँ स्थापना भएको हो। त्यस कारणले गर्दाखेरि यो 85 वन संरक्षण क्षेत्रको स्थापना भएको मिति र चाहिँ 85 वन संरक्षण क्षेत्रमा चाहिँ कति प्रजातिका जडीबुटी, वनस्पति, कति प्रजातिका चाहिँ च्याउहरू र कति प्रजातिका सुनाखरी पाइन्छन्, ती सुनाखरी मध्येमा कति प्रजातिका सुनाखरी चाहिँ उक्त क्षेत्रमा मात्र पाइन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले एकदमै डिटेल रूपमा चाहिँ हेर्नुहोला। त्यसै गरी तपाईँको चाहिँ यो 85 वन संरक्षण क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अझ डिटेल रूपमा चाहिँ यहाँ दिएको छ, त्यो पनि तपाईँले हेर्नुहोला। जसमा चाहिँ 85 वन संरक्षण क्षेत्रमा चाहिँ 108वटा चाहिँ सामुदायिक वनहरू चाहिँ हस्तान्तरण भइसकेको छ। 85 संरक्षित वन क्षेत्रको चाहिँ कुल वन क्षेत्रको चाहिँ 73% वन चाहिँ सामुदायिक वनको रूपमा चाहिँ स्थापना सामुदायिक वनको रूपमा चाहिँ हस्तान्तरण भएको छ भने 27% वन चाहिँ राष्ट्रिय वनको रूपमा चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ 85 वन संरक्षण क्षेत्रको कुल क्षेत्रफलको 85 वन संरक्षण क्षेत्रको कुल क्षेत्रफलको चाहिँ 73% चाहिँ सामुदायिक वनको रूपमा प्रयोग भएको छ भने 27% वन चाहिँ राष्ट्रिय वनको रूपमा रहेको छ भनेर यो पनि तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। र अब चाहिँ हामीले चाहिँ गण्डकी प्रदेशमा चाहिँ के कति सामुदायिक वनहरू रहेका छन्, के कति कब्लिती वनहरू, के कति साझेदारी वनहरू रहेका छन् त्यो हामी चाहिँ डिटेल रूपमा हेर्छौँ। जसमा चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा चाहिँ 3949वटा सामुदायिक वनहरू रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ 1128वटा चाहिँ गरिबमुखी कब्लिती वन रहेका छन् भने एउटा चाहिँ व्यावसायिकमुखी कब्लिती वन रहेको छ। त्यसै गरी तपाईँको चाहिँ 38वटा धार्मिक वन रहेका छन्। त्यसै गरी एउटा साझेदारी वन रहेको छ, यो पनि नवलपुरमा मात्र रहेको छ भनेर यो पनि एकदमै ख्याल गर्नुहोला, यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी एउटा चाहिँ चक्ला वन रहेको छ। त्यसै गरी तपाईँको चाहिँ एउटा त्यसै गरी रहेको छ र त्यसै गरी तपाईँको चाहिँ 412वटा निजी वन रहेका छन्। यो पनि तपाईँहरूले चाहिँ 412वटा चाहिँ निजी वन रहेका छन्। तपाईँहरूले चाहिँ यी वनहरू चाहिँ के कति रहेका छन् भनेर चाहिँ तपाईँले ख्याल गर्नुहोला अथवा तपाईँहरूले चाहिँ पढ्नुहोला, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी तपाईँको चाहिँ गण्डकी प्रदेश अन्तर्गत चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू के कति रहेका छन् त्यो पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। जसमा चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा चाहिँ तपाईँको 260 भन्दा बढी प्रजातिका चाहिँ तपाईँको चाहिँ जडीबुटीहरू चाहिँ गण्डकी प्रदेशमा पाइन्छन्। जसमा चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण भनेको एउटा शिलाजित, त्यसै गरी तपाईँको चाहिँ यार्सागुम्बा, त्यसै गरी तपाईँको चाहिँ काकुली, त्यसै गरी तपाईँको सटुवा चाहिँ यी चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू चाहिँ गण्डकी प्रदेशका रहेका छन्। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशमा महत्त्वपूर्ण जडीबुटीको रूपमा शिलाजित, यार्सागुम्बा, काकुली, सटुवा चाहिँ यी चाहिँ महत्त्वपूर्ण जडीबुटीहरू रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ यहाँ चाहिँ अझ विशेष रूपमा चाहिँ भनिएको छ, त्यो पनि तपाईँहरूले चाहिँ ख्याल गरेर पढ्नुहोला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशमा विशेष रूपमा चाहिँ कुन कुन जडीबुटीहरू पाइन्छन् भनेर पनि ख्याल गर्नुहोला, यो पनि एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ डिटेल रूपमा तपाईँहरूले पढ्नुहोला। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ बाह्य तथा मिचा प्रजाति चाहिँ के कति रहेका छन् त्यो पनि तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँको चाहिँ कास्की जिल्लामा चाहिँ 25 प्रकारका चाहिँ मिचा प्रजाति पाइन्छन्। त्यसै गरी मुस्ताङ जिल्लामा 3 प्रकारका मिचा प्रजाति पाइन्छन् भने कास्की, तनहुँ, नलपुर र गोर्खामा चाहिँ 15 भन्दा बढी प्रकारका मिचा प्रजाति पाइन्छन्। यसरी चाहिँ तपाईँले चाहिँ गण्डकी प्रदेशको पनि त्यहाँभित्र चाहिँ कुन कुन जिल्लामा चाहिँ कति प्रजातिका चाहिँ मिचा प्रजाति पाइन्छन् त्यो पनि तपाईँले चाहिँ ख्याल गरेर पढ्नुहोला, त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी चाहिँ तपाईँको गण्डकी प्रदेश अन्तर्गत चाहिँ संरक्षित क्षेत्रहरू चाहिँ के कति रहेका छन् त्यो पनि तपाईँहरूले चाहिँ म बताउन जाँदैछु। संरक्षित क्षेत्र भन्नाले तपाईँले पक्कै पनि पढ्नु भएको होला। संरक्षित क्षेत्रमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, मध्यवर्ती क्षेत्र, यी सबै चाहिँ तपाईँको चाहिँ संरक्षित क्षेत्रभित्र पर्दछन् र ती संरक्षित क्षेत्रहरू चाहिँ गण्डकी प्रदेशमा के कति पर्दछन् भनेर चाहिँ तपाईँलाई म बताउन जाँदैछु। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। गण्डकी प्रदेशमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, एउटा चाहिँ तपाईँको चाहिँ धोरपाटन शिकार आरक्षण र चाहिँ एउटा चाहिँ अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्र गरेर चाहिँ तपाईँको चाहिँ चारवटा संरक्षित क्षेत्रहरू चाहिँ गण्डकी प्रदेशमा पर्दछन्। त्यो पनि तपाईँहरूले चाहिँ डिटेल रूपमा पढ्नुहोला, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ भने त्यसै गरी त्यो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले चाहिँ यो पनि एकदमै विशेष रूपमा चाहिँ हेर्नुहोला। त्यसै गरी अब चाहिँ हामीले चाहिँ नेपालको संविधान 2072 अनुसार र अब चाहिँ हामीले नेपालको संविधान 2072 विशेष रूपमा हेर्छौँ, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ लोकसेवा आयोगमा चाहिँ जुनसुकै तरिकाले चाहिँ प्रश्न सोधे पनि तपाईँहरूले चाहिँ मिलाउन सक्ने हुनुहुन्छ। योभन्दा अगाडि तपाईँको चाहिँ गण्डकी प्रदेशमा एउटा क्वेसन पनि आइसकेको छ, जसमा चाहिँ तपाईँको के भनेर प्रश्न आएको छ भन्दाखेरि कार्बन सेवा चाहिँ निम्न मध्ये कसको चाहिँ एकल अधिकारको सूचीभित्र पर्दछ भनेर चाहिँ अप्सन आएको छ भनेर चाहिँ प्रश्न आएको छ, जसमा चाहिँ तपाईँको सङ्घ, प्रदेश, स्थानीय र सङ्घ, प्रदेश र स्थानीय गरेर साझा अधिकार भनेर चाहिँ यसरी चाहिँ प्रश्नको अप्सन चाहिँ दिएर आएको छ भने प्रश्नको अप्सन दिएर आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नेपालको संविधान 2072 पनि कुन कुन पढ्ने र त्यहाँ चाहिँ नेपालको संविधान 2072 चाहिँ कुन कुन पढ्ने, के पढ्ने त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ बताउन जाँदैछु। तपाईँको चाहिँ नेपालको संविधान 2072 को चाहिँ अनुसूची 5 मा चाहिँ सङ्घको एकल अधिकारको सूचीको व्यवस्था गरेको छ, जसमा चाहिँ तपाईँको चाहिँ सङ्घको एकल अधिकार सूचीभित्र चाहिँ जम्मा 35 अधिकार रहेका छन्, जसमा चाहिँ हामीले चाहिँ एकदमै महत्त्वपूर्ण एकदमै हामीले जान्नै पर्ने चाहिँ त्यहाँ अधिकारभित्र चाहिँ हाम्रो वनसँग सम्बन्धित चाहिँ के कस्तो चाहिँ अधिकारको व्यवस्था गरिएको छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। जसमा चाहिँ तपाईँको अनुसूची 5 मा चाहिँ सङ्घको एकल अधिकारको सूचीभित्र चाहिँ तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा जस्ता अधिकार चाहिँ तपाईँको सङ्घको एकल अधिकार सूचीभित्र पर्दछन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सङ्घको एकल अधिकार सूचीभित्र चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा चाहिँ सङ्घको एकल अधिकार सूचीभित्र पर्दछन् भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुहोला। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी तपाईँको चाहिँ अनुसूची 6 मा चाहिँ प्रदेशको एकल अधिकारको सूची व्यवस्था गरेको छ। त्यसमा पनि तपाईँको चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन चाहिँ तपाईँको चाहिँ प्रदेशको एकल अधिकारको सूचीभित्र राखेको छ। यो पनि एकदमै ख्याल गरेर पढ्नुहोला। त्यसै गरी अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची व्यवस्था गरेको छ, जसमा चाहिँ तपाईँको चाहिँ अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग भनेर चाहिँ यो अधिकारको व्यवस्था चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको भनेर चाहिँ अनुसूची 7 मा व्यवस्थापन गरेको छ। अनुसूची 7 मा चाहिँ व्यवस्था गरेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, यो पनि ख्याल गर्नुहोला। त्यसै गरी अनुसूची 8 मा चाहिँ स्थानीय तहको एकल अधिकारको सूची भनेर चाहिँ सूचीकृत गरेको छ, जसमा चाहिँ तपाईँको चाहिँ हाम्रो वनतिर हेर्दाखेरि जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण भनेर चाहिँ स्थानीय तहको एकल अधिकारको सूचीभित्र राखेको छ। यो पनि ख्याल गर्नुहोला। त्यसै गरी अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकारको सूचीको व्यवस्था गरेको छ, जसमा चाहिँ तपाईँको चाहिँ वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता गरेर चाहिँ यो अधिकारको व्यवस्था चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकारको सूचीमा राखेको छ। यो पनि ख्याल गर्नुहोला। यसरी चाहिँ तपाईँले चाहिँ सङ्घको एकल अधिकार, प्रदेशको एकल अधिकार, स्थानीयको एकल अधिकार, सङ्घ प्रदेशको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीयको साझा अधिकारको सूचीभित्र चाहिँ हाम्रो यो वनसँग सम्बन्धित चाहिँ के के चाहिँ अधिकारको सूचीहरू पर्दछन् त्यो पनि ख्याल गर्नुहोला, जुन चाहिँ एकदमै तपाईँहरूको चाहिँ लोकसेवा आयोगमा एकदमै महत्त्वपूर्ण रहेको छ। र अब चाहिँ यसरी चाहिँ मैले तपाईँलाई चाहिँ नेपालको चाहिँ कुल वन क्षेत्रफल के कति रहेको छ, त्यसै गरी प्रदेश अनुसार चाहिँ वनको क्षेत्रफल के कति रहेको छ, प्रदेश अन्तर्गतको जिल्लागत अनुसार चाहिँ वन क्षेत्र के कति रहेको छ, त्यसै गरी गण्डकी प्रदेश वन मन्त्रालयको चाहिँ बारेमा विशेष रूपमा पनि बताएँ। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ वन क्षेत्र के कति रहेको छ, कति डिभिजन वन कार्यालय छन्, कति सब डिभिजन वन कार्यालय छन्, कति सामुदायिक वन छन्, कति साझेदारी वन छन्, कति कबलिती वन छन्, कति संरक्षित क्षेत्र छन्, चाहिँ 85 वन संरक्षण क्षेत्र। त्यसै गरी तपाईँको चाहिँ नेपालको संविधान 2072 सबै चाहिँ विस्तृत रूपमा बतायो भनेपछि अब चाहिँ तपाईँहरूको पालो, तपाईँले चाहिँ यी प्रश्नको चाहिँ उत्तर चाहिँ तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला। जसमा चाहिँ तपाईँको चाहिँ यो मैले नमुना मात्र देखाएको छु, जसमा चाहिँ गण्डकी प्रदेश अन्तर्गत जम्मा चाहिँ सब डिभिजन वन कार्यालय कति रहेका छन् भनेर प्रश्न रहेको छ। यो तपाईँले चाहिँ यसको एन्सर चाहिँ कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँको चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ अन्तर्प्रादेशिक वन व्यवस्थापन कसको अधिकारको सूचीभित्र पर्दछ? अप्सन 1 सङ्घ, अप्सन 2 प्रदेश, अप्सन 3 सङ्घ र प्रदेशको साझा अधिकार, अप्सन 4 स्थानीयको एकल अधिकार अथवा साझा अधिकारको सूचीभित्र पर्दछ। यो यसको प्रश्न नम्बर 2 को पनि उत्तर कमेन्ट गरिदिनु होला। त्यसै गरी प्रश्न नम्बर 3 मा चाहिँ सुनाखरीको राजधानी भनेर गण्डकी प्रदेशको कुन वन क्षेत्रलाई चिनिन्छ भनेर चाहिँ यो प्रश्न योभन्दा अगाडिको वनरक्षक पदमा पनि आइसकेको छ। यसको चाहिँ एन्सर तपाईँहरूले पक्कै पनि थाहा होला। यसको थाहा छैन भने यसको एन्सर के कस्तो हुन्छ कमेन्ट गरिदिनुहोस्। त्यसै गरी तपाईँको चाहिँ गण्डकी प्रदेशको सबैभन्दा बढी वन क्षेत्र कुन जिल्लामा रहेको छ यो पनि तपाईँहरूले चाहिँ रहेको छ, त्यो पनि तपाईँहरूले चाहिँ लेखिदिनु होला। त्यसै गरी नेपालको हाल वन क्षेत्र कति पर्सेन्ट रहेको छ यो पनि तपाईँहरूले चाहिँ ख्याल गरेर यो र हाल नेपालमा चाहिँ वन क्षेत्र के कति रहेको छ यसको पनि एन्सर कमेन्ट गरिदिनु होला। यसरी चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ गण्डकी प्रदेशको चाहिँ वनरक्षक पदको लागि चाहिँ पाठ्यक्रमको चाहिँ विषयवस्तु अनुसार चाहिँ पाठ्यक्रमको पहिलो च्याप्टरको पहिलो भागको चाहिँ भिडियो लिएर तपाईँलाई मैले यहाँ प्रस्तुत गरेँ भने अब चाहिँ मैले चाहिँ पहिलो च्याप्टरको दोस्रो भाग पनि छिटै लिएर आउँदैछु। र चाहिँ तपाईँले चाहिँ यो गण्डकी प्रदेशको पाठ्यक्रम अनुसार चाहिँ सबै च्याप्टरको चाहिँ भिडियो पनि मैले चाहिँ यसै च्यानलबाट चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्नेछु। त्यस कारणले गर्दाखेरि यस च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ साथ, सहयोग र मायाले नै मलाई चाहिँ यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ बनाउनलाई एकदमै ऊर्जा अथवा हौसला मिल्छ। त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि यस भिडियोलाई एकदमै माया गरिदिनु होला। धन्यवाद।